कृपया यस मञ्चमा आसन ग्रहण गरिदिन म यहाँबाट हार्दिक अनुरोध गर्दछु। सपनाजीलाई पनि म यहाँ मञ्चस्थ भइदिन अनुरोध गर्दछु। छुटिँदै जान्छ म भन्दै कार्यक्रममा विभिन्न इलेक्ट्रोनिक मिडिया, प्रेस मिडिया तपाईँहरू सदस्यहरूलाई पनि म सादर स्वागत गर्न चाहन्छु। हाम्रै गोर्खा जनमुक्ति मोर्चाका सक्रिय प्रचार प्रसारमा लाग्नुभएका विभोर सिंहन, साझाङ विष्णु प्रधान उहाँहरूलाई पनि म सादर स्वागत गर्न चाहन्छु। उहाँले निरन्तर गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रमहरूलाई प्रचार प्रसारमा गइरहनु भएको छ। युवा मोर्चा केन्द्रीय समितिको कार्यक्रम भएको कारणले गर्दा केन्द्रीय समिति युवा मोर्चामाथि नै धेरैवटा कार्यक्रमहरू फोकस छ। साथसाथमा युवा मोर्चाको कार्यक्रम भएको कारण।
चियाबारीमा चियाको श्रमिकहरूलाई चलाउने कुरा ट्रेडले चलाउँछ र अहिले आएर जुन विमल खेमाको चाहिँ जुन ट्रेडले ट्रेड चाहिँ हाम्रो हो भनेर भनिरहेछ र यसले गर्दाखेरि
उहाँहरूले त सबै हाम्रो भन्छ नि, सबै हाम्रो भन्छ। यो पहाड पनि हाम्रो, यो रुख पनि हाम्रो, यो खोला पनि होइन, यो खोला पनि हाम्रो, अस्तिसम्म मोदी पनि हाम्रो, राजु विष्ट पनि हाम्रो, बीजेपी पनि हाम्रो, सबै अहिले ममता ब्यानर्जी पनि हाम्रो भन्नु थाल्यो, सबै हाम्रो भन्छ उहाँहरूले।
हिजो जस्तो मात्रै उहाँले।
ढाँटहरूले कुन चाहिँ हाम्रो भन्छ कुन चाहिँ हाम्रो भन्छ त्यो नलागोस्, त्यो पनि तपाईँले एनालाइज गर्नुहोस्।
यो चाहिँ चिया श्रमिकको जुन ट्रेड कमानमा ट्रेड गरिरहेको छ, उनीहरू अन्यलमा परिरहेको छ।
उन्नाइसमा भोट जितेपछि, उन्नाइसमा भोट जितेपछि गोर्खाल्यान्ड पनि हाम्रो, 11 जनजाति आइहाल्यो। यसरी भिडियो क्लिप त कतिको आइहाल्यो। ढाँटहरूको कुरै किन पत्ता हुन्छ? Waste of energy. I don't want to comment.
सुन्नुहोस् न, एउटा हिजो
It's another big lie. हिजो एउटा 13 वर्षमा एउटा बुद्धि कुरा गरेको समर्थन रिजाइन गर्नुपर्छ, तर गराउनु पऱ्यो फेरि भित्रभित्र ब्याक च्यानलबाट युवा मोर्चाको मान्छेलाई उता राजु विष्टलाई फोन गर्नु लाएर यता भाषणमा चाहिँ यो राजु विष्ट रिजाइन गर भन्नु हुँदैन नि।
हजुर तपाईँहरूले पनि चाहनुहुन्छ तपाईँले पनि हजुर
फेरि दुईवटा खुट्टामा नाउँ चाहिँ नलागेको राम्रो। तपाईँहरूले उहाँलाई भन्नुभयो राजु विष्ट रिजाइन त हामीले उहिले गरेको भनेर।
हुन्छ।
प्रगतिको मार्गमा हिँडिसकेको छ यो दार्जिलिङ, जनताको दार्जिलिङ भइसकेको छ, कुनै एक व्यक्तिको पेवा दार्जिलिङ हो। त्यसले गर्दाखेरि त्यो तपाईँहरूले उहाँहरूलाई बरु त्यो तपाईँहरू अलिकति तपाईँहरूले एडभाइस गर्नुहोस् बरु प्रेस कन्फरेन्स जाँदाखेरि, म भेट्दिनँ उहाँलाई, तपाईँहरूले एडभाइस गर्नुहोस्। अलिकति तपाईँको सोच परिवर्तन भयो भने चाहिँ कुनै है। हिजो त फर्स्ट टाइम भनेर जबरजस्ती 20,000 आयो, पहाड आउँदा 2,000 हुन्छ कि त्यो उहाँहरूलाई भनिदिनुहोस्।
तपाईँले बारम्बार भन्नुहुँदैछ कि
यो जुन चाहिँ यो ममता ब्यानर्जीले होइन, मिनिस्टर चिफ मिनिस्टरले विमल गुरुङलाई होइन 17 दिनको भागेको मान्छेलाई चाहिँ अब यहाँनिर दार्जिलिङ पहाडमा भित्राउँदैछ होइन। गोजा मोमो टु अनित विनय खेमालाई कतिको ह्याम्पर हुन्छ, कतिको धक्का लाग्छ?
जनताको जनमुक्ति मोर्चा, गोजोमोटु होइन, जनताको जनमुक्ति मोर्चालाई कसैकोबाट पनि केही कुनै किसिमको आपत्ति पनि हुँदैन, इफेक्ट पनि पर्दैन। जनताको जनमुक्ति मोर्चालाई गुमाउनु केही पनि छैन, जित्नेहरूले पो गुमाउँछ त। हामी त 19मा हारेर यहाँबाट उठिरहेको छौँ। 1,03,000 भोट दिएको, अहिले भोट डेली बढ्दै होला सायद, तर सुन्नुहोस्, 4,19,000 भोट पाउनेहरूको हिजोको भिड 20,000ले के बुझ्नुपर्ने?
तपाईँले हमेसा भन्नु,
मैले जिताएको इलेक्सन भन्नेले हिजोको 20,000 भिडले के बुझ्यो? तपाईँहरूकै कुन चाहिँ च्यानलले 15-20 हजार छ भन्दै थियो, अफिसियल पुलिसले लास्टमा बेलुका गएर म्याक्सिमम् यताउता गर्दा 25,000 थियो भन्दै थियो।
तपाईँले पहिल्यै भन्नुभएको थियो कि विमल गुरुङको चाहिँ पहाडमा अस्तित्वै छैन, मान्छे छैन, तर तपाईँकै मुखले भन्नुहुन्छ 20-22 हजार छ, द्याट पनि छ।
तपाईँले बुझ्नु भएन अस्तित्व भने के हो, गन्ती। तपाईँहरूले चाहिँ पहाडै डरले विमल गुरुङ भन्नुहुन्थ्यो नि त, तपाईँको सोचाइ थियो नि त। तर म अनि उहाँहरूको पनि अहम चाहिँ के थियो भन्दाखेरि 19को भोट डल्लै हामीले पाएको, मैले भने नि 19को भोट गोर्खाल्यान्डले पाएको, यदि डल्लै 19को भोट चाहिँ कुनै एक व्यक्तिले पाएको भए हिजो गान्धी मैदान होइन, हिजो सुकुनादेखि पर के अरे चेकपोस्टदेखि लिएर भित्र हङकङ मार्केटसम्म गोर्खा बाहेक अरू कोही हुन्थेन। तर तपाईँले सबै कुरा बुझिहाल्नुभयो, यो बेसी नजाउँ। हामी भन्यौँ हामी कसैलाई टिका टिप्पणी गरेर हाम्रो एनर्जी वेस्ट गर्नुभन्दा हामीले के गर्दैछौँ त्यो इम्पोर्टेन्ट हो। हामीले शिक्षित युवाहरूलाई सम्वर्धना गर्दैछौँ, हाम्रो कलाकारहरूलाई प्रोत्साहन गर्दैछौँ, बेरोजगार भाइहरूलाई रोजगार दिँदैछौँ, पहाडलाई शान्ति, स्ट्राइक फ्री, यहाँको व्यापार वाणिज्य गर्नेहरूलाई के अरे यहाँको व्यापारको माहौल बनाइदिँदैछौँ। तपाईँहरू प्रेस रिपोर्टरहरूलाई पनि जहिले तहिले ढुङ्गा, कहिले ढुङ्गा पो खाने, कहिले बुलेटै खाने भन्ने माहौलदेखि बाहिर निक्लेर यसरी घुम्दै टुरिज्म स्पटतिर प्रोग्राम, झुटै झुट छ, इतिहासै झुटो झुट, टाउकोदेखि तलको के अरे त्यो के अरे पैतालासम्म नै झुटै झुट छ, झुटको च्यादर छ। त्यस्तो झुटै झुटले भरिएको मान्छेहरूको तपाईँको कुरा पत्याउनु चाहिँ तपाईँको पनि पत्रकारिताको एक्सपिरियन्समाथि चाहिँ तपाईँले पनि गर्नु सोध्नुपर्छ उहाँहरूलाई, तपाईँले किन पत्याउनु दाजु भनेर, किन पत्याउनु अङ्कल भनेर सोध्नुपर्छ तपाईँहरूले। तपाईँले त 19मा गोर्खाल्यान्ड म कि लास आउँछ, तपाईँ त जिउँदै आउनुभयो, हिजो 15 मिनट बिजेपीलाई गाली गर्नुभयो, मोदीलाई गाली गर्नुभयो, 6 महिना अगाडि फेरि बिजेपी मोदीले चाहिँ गोर्खाल्यान्ड दिन्छ, 11 जनजाति गर्छ भनेर उहाँले भन्नुभयो। सोध्नुहोस् उहाँले प्रश्न है। अनि हामीलाई जाने कुरा होइन हाम्रो, हामी त एउटा विचार लिएर अगाडि हिँडेकोहरू हौँ, हामी त जनताको झन्डा पक्रेर अगाडि हिँडेकोहरू हौँ। व्यक्ति विशेषमा हाम्रो विश्वास छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि यो तपाईँले कुरा चाहिँ बुझेको राम्रो, सम्पूर्ण जनताले पनि तपाईँले बुझाइदिनुहोस्।
के छ एउटा कुरो तपाईँले भर्खरै मात्र भन्नुभयो, यो 13 तारिकको जनसभामा तपाईँहरूले
भनेको भोट जितेर बसेको हो, कुरो बुझ्नुभयो नि। अनि सरकारले पनि हेर्छ त ल जनतालाई के चाहिएको छ भनेर। अब 19मा हामीले पर्जापट्टा दिन्छौँ, सबर्डिनेट सिलेक्सन बोर्ड बनाउँछौँ, युनिभर्सिटी ल्याउँछौँ भनेर मेनिफेस्टोमा हालेर भोट गामा गएको, तर ब्यालेटमा हरायो नि त जनताले। कतिपय कालो छायाको भएको व्यक्तिहरूले को ढाँट र नौटङ्की र यो के अरे जनतालाई बुमराङमा, मतलब जनतालाई मिसलिड गर्दाखेरि जनता बिचरा मिसगाइड भएर अब ब्यालेटमा हामीलाई नकारिदिए, पत्ताएनन्। अब ब्यालेटमै त्यो कुरा नकारिदिइसकेपछि त सरकारले त भनिहाल्छ अस्ति तिमीले यो मेनिफेस्टोमा लिएर गएको यो त अब तिम्रो जनताले मानेन। त्यसले गर्दा हामीलाई पनि साह्रो परिरहेको छ। जनताको लागि हामी कसरी हुन्छ बुझाउन प्रयास गर्दैछौँ र त्यो दिन हामी एउटा जनसमावेश भेला पारेर अहिले जनताले बुझ्दैछ है, जनताले बुझ्यो, अब जनताले बुझ्यो, अब कालो छायाबाट लाग्दैन जनता। जनताले कतिजनालाई अब ढाँटहरू यहाँनिर बाबासँग घुमिन्नेहरू, झुटहरू, कालो जादु गर्नेहरू है, टाउको लाएर प्राइभेट लिमिटेड झन्डामा घुम्नेहरूलाई जनताले तिरस्कार गरिसक्यो, जनताले पन्चाइसक्यो भन्ने एउटा मेसेज त हामीले दिनु पऱ्यो। अन्त पो सरकारले बुझ्छ, अब पर्जापट्टा दिने समय आएछ, अब सबर्डिनेट सिलेक्सन बोर्ड दिने बेला आएछ, अब जनताको जनमुक्ति मोर्चाको वर्चस्व भएछ, अब जनताले साँच्ची नै यो डिमान्डहरू मागेको रहेछ, यो जनताको मुद्दा रहेछ भने झन् सरकारले बुझ्छ, त्यसपछि सरकारले निर्णय लिन्छ, हामीले पनि प्रेसर दिनु सजिलो पर्छ। कुरा त्यति मात्रै हो।
अघि तपाईँले एउटा चिया
नयाँ सोच, नयाँ विचार, पोजिटिभ एनर्जी, पोजिटिभ बाटोमा हामी छौँ। तपाईँहरूले पनि यो माहौललाई इन्जोय गर्नुहोस् भन्नु यति मात्रै हो।
13 तारिकको तपाईँको, 13 तारिकको तपाईँ जति छ, 13 तारिकको
र अब यो आजको काउन्टर होइन है, हिजोको काउन्टर होइन भनेपछि आउने जुन 13 तारिकको प्रोग्राम त्यसको
तपाईँहरूले यहाँनिर नाचगान भयो हिजो, यहाँनिर के देख्नु तपाईँ? यहाँ तपाईँले प्रोग्राम राम्रो हेर्नुहोस्।
होइन, आजको होइन, 13 तारिकको प्रोग्राम।
सुन्नुहोस्, 13 तारिक तपाईँहरूको कतिको चाहिँ आशावादी, कति देखाइ?
हामी 13को पनि काउन्टर प्रोग्राम भन्नु नि त्यसलाई। अब इलेक्सन सिजन आउनु आँट्यो है, पार्टीको सङ्गठनिक कार्यक्रम सुरु हुन्छ, भइरहेको छ, हामीले गरिरहेको छौँ। आज त यहाँ मात्र होइन, सुकियामा अध्यक्ष र महासचिव सुकियामा हुनुहुन्छ, सुकियामा एउटा जनसभा भइरहेको छ। पहाडमा हाम्रो त यस्तो आज 11-12 ठाउँ मिटिङ भइरहेको छ। कोही ठाउँ कम्युनिटी हलभित्रमा साङ्गठनिक मिटिङ भइरहेछ, कोही ठाउँ अब बाहिर जनसभै भइरहेछ, कोही ठाउँ यहाँ युथको स्थापना दिवस भइरहेको छ। अब हामी त के भन्दाखेरि भने जनताको जनमुक्ति मोर्चा जनताको बिचमा बसेर काम गरेको छ। 13को जनसभा चाहिँ के भन्दाखेरि 13 चाहिँ समग्र पहाडभरिको कार्यकर्ता, यो जनताको झन्डालाई आस्था र भरोसा राख्ने जनता सबैको एउटा जनसमावेश हुन्छ। त्यहाँदेखि कतिवटा हाम्रो जतिवटा तपाईँहरूले बिर्सिनु भयो, हेर्नुहोस्, तपाईँहरूले बिर्सिनु हुँदैछ, को आउँछ को जान्छ, कसले के भन्यो, गाली गर्यो होइन। हामी गाली गलतमा विश्वास गर्ने होइन है। कसैजना कतिजनाको इतिहास छ, 2007मा पनि अर्कालाई गाली गरेर पार्टी इस्टाब्लिस गरिपठाएको, 2013मा अर्कालाई बोक्सी भनेर इस्टाब्लिस भएको, 2019मा उनी कसलाई च्यान भनेर भोट जितिपठाएको।
कन्स्ट्रक्टिभ कुराले कहिले पनि भोट जितेर नेता इस्टाब्लिस भएको व्यक्तिहरू छैनन् यहाँनिर। त्योपट्टि हामी ध्यानै छैन। हामी भन्दैछौँ 13 तारिकको जनसभा हामी सकारात्मक कुरा भन्न चाहन्छौँ। अर्जापट्टा के गर्छ? दार्जिलिङ पहाडको बेरोजगारहरूको निम्ति सबोर्डिनेट सिलेक्सन बोर्ड के हुँदैछ? आज कमाने आमाले, डिआई फन्डमा बस्नेले, लिजोल ल्यान्डमा बस्नेले आफ्नो जमिनको मालिकाना कहिले पाउँछ? यो विषयमा हामी एउटा चाप सिस्टम गर्छौँ। त्यो जनसभा हामी यो कुरा पनि भन्छौँ। त्यसले गर्दा त्यसलाई तपाईँहरूलाई काउन्टर र्याली नसम्झिनुहोस्। त्यो हाम्रो कतिवटा प्रगतिशील मुद्दामा डिमान्डहरू छ हाम्रो, त्यो डिमान्डहरूको निम्ति हामी सरकारले एकखेप झकझगाउँछौँ त्यहाँबाट, त्योलाई हामी काउन्टर र्याली मान्दैनौँ।
सुन्नुहोस् न, एउटा अन्तिम प्रश्न तपाईँलाई है। हिजोको माथि त्यो जनसभाबाट एउटा भन्यो है कि जति पनि मोर्चा टूको नेताहरू छ,
हजुर हजुर,
उनीहरूले चाहिँ हामी पनि आउँछौँ भनेर एउटा फोन सम्पर्क गरिरहेको छ अरे। यसमा के छ तपाईँ भनाइ?
कसले भनेको त त्यस्तो?
अझै हिजो वक्तव्यबाट नै सुन्यौँ है।
2017मा गोर्खाल्यान्ड ल्याउँछु भने आयो कि मेरो लास आउँछ कि गोर्खाल्यान्ड आउँछ? लास आयो कि गोर्खाल्यान्डको लास लिएर आयो?
अच्छा केशव भाइ, एउटा कुरो,
सुन्नुहोस् न एकछिन। 2019मा audio clip, video clip, Gorkha एकता जाति बङ्गालसँग मिल्नेलाई गोर्खाले छुनु हुँदैन, केही गर्नु हुँदैन, यो अछुतहरू भन्ने भयो। 21 तारिक को मिल्यो हिजो अस्ति आज जनसभा गर्नु?
अझ
विचार र भिजन थियो न त्यो वक्तव्यहरूमा कुनै नयाँ कुनै सोच थियो, न पहाडको निम्ति कुनै एउटा विचार थियो। त्यसले गर्दाखेरि त्यो भिड पनि तपाईँको अब 1.5 लाख एक्सपेक्टेड भिड भरे गएर पुलिस प्रशासनले 20,000देखि 22,000 छ भनिदियो। त्यहाँबाट तपाईँहरूले सबै कुरा बुझिरहनुहुन्छ, मलाई त्यसमा केही टिका टिप्पणी गर्नु छैन। भिड के हो भन्ने चाहिँ हामी 13 तारिक देखाइदिन्छौँ।
आज उनीहरूले आरोप लगाउँदैछ कि तपाईँहरूले हिजो नै गर्ने प्रोग्राम थियो, तर आज तपाईँले काउन्टर क्लिप दिनु लागि त जामुनीमा गर्नुहुँदैछ भनेर भन्यो।
तपाईँले प्रोग्राम हेर्नुहुँदैछ अहिले यहाँ पिएचडी स्कलर्सहरूलाई फेलिसिटेसन हुँदैछ, विमोचना लम्जेल जस्तो आर्टिस्टहरूले गीत गाउँदैछ, गाउन आँटिन बहिनीले। यहाँनिर विभिन्न प्रतिभावान व्यक्तिहरू जो फोटोग्राफीमा होस्, जो सिनेमाटोग्राफीमा होस्, जो के केमा होस्, पहाडको गौरवहरूलाई यहाँनिर फेलिसिटेसन हुने प्रोग्राम हुँदैछ। अनि त्यसलाई तपाईँले यसलाई कसरी काउन्टर प्रोग्राम भन्नुहुन्छ? यही हो नि नयाँ सोच, नयाँ विचार। युवाहरूको स्थापना दिवसमा युवा प्रतिभाहरूलाई सम्मान जनाएर यो पहाडलाई अग्रगामी बनाउने, अगाडि लाने, पोजिटिभ कुरा निकाल्ने यो हाम्रो प्रयास हो। 6 तारिकको प्रोग्राम हाम्रो पहिले सुनियोजित प्रोग्राम थियो, तर त्यो पनि 2017मा बुझ्ने जनताको जनमुक्ति मोर्चाले जब प्राइभेट लिमिटेड कम्पनीले जनसभा फिक्स गरिसकेपछि हामी त बुझ्नेहरू हौँ, हामी त पहाडलाई सोच्नेहरू हौँ, हामी त जनतालाई पहिला जनताको हित सुप्रिम सोच्नेहरू हौँ भनेर हामीले हाम्रो यो सानो प्रतिनिधिको एउटा स्थापना दिवस भए तापनि तर 400-500 गाडी यताउता हुँदाखेरि काहीँ न काहीँ हाम्रो भाइ बहिनीलाई भरे है कसैले कसैलाई उक्साइ पठाएर हाम्रै नोक्सान नहोस् भनेर हामीले सोचेर बरु एक दिन पोस्टपोन गर्दा, किनभने हामी चाहिँ 2017मै बुझ्नेहरू हौँ, हामी जनताको जनमुक्ति मोर्चा हौँ। त्यसले गर्दाखेरि यो काउन्टर साउन्टर के होइन, तपाईँले प्रोग्राम हेरिहाल्नु, यो चाहिँ एउटा स्थापना दिवस हो, यो कल्चरल प्रोग्राम हो। यो स्थापना दिवस भनेपछि एउटा अर्गनाइजेसन प्रोग्राम सँगसँगै एउटा यो सामाजिक प्रोग्राम पनि हो। त्यसले गर्दाखेरि यसलाई तपाईँले काउन्टर पनि तपाईँहरूको मिल्दैन थियो।
सुन्नुहोस् न, विमल गुरुङले हिजो एउटा वक्तव्य दिएको छ, ऊ भनौँ छिटो नै पहाड आउँदैछ है, तर सक्छ भने तपाईँ रोकेर देखाओस् भन्ने खालको वक्तव्य दिएको छ, के तपाईँ रोक्नु?
8-10 दिन।
त्यही त मानसिकता हो त, त्यही त मानसिकता हो त, त्यही मानसिकताको त पहाडले विरोध गरेको त, त्यही त सोच हो त। हामीले प्रजातन्त्र प्रजातन्त्र भन्दैछौँ, तिमीले जनसभा गर भन्दैछौँ, जनसभामा गाडी जान्छ, एउटा ऐना फुट्दैन, सबै कुरा हामीले यो भन्दैछु नि, हामीले गाली खाएर, हामीले लान्छना सहेर हामीले जनताको दार्जिलिङ बनाइदिएको छौँ। जनताको जनमुक्ति मोर्चाले जनताको आफ्नो दार्जिलिङ बनाइदिएको छु। त्यसले गर्दाखेरि मैले भनिहालेँ त्यो उहाँको सोच हो, हामी किन रोक्नु उहाँलाई भने नि, उहाँ आउनु पनि सक्नुहुन्छ, आफै भागेर जानु पनि सक्नुहुन्छ। उहाँलाई हामीले लिएको पनि होइन, हामीले उहाँलाई भगाएको पनि होइन, उहाँ आफै भागेको है, अनि उहाँ अहिले आफै पुलिससँग आएको पनि हो। त्यसले गर्दा हामीलाई भन्नु के पनि छ हेर्नुहोस्, यो उहाँको गणतान्त्रिक अधिकार हो। तर त्यो सोच सक्छौ भने, मेरो यस्तो भएन भने अहम प्राइभेट लिमिटेड कम्पनीको मानसिकता, त्यो मानसिकता चाहिँ छोडेको राम्रो। किनभने दार्जिलिङ सुध्रिसकेको छ, दार्जिलिङको विचारमा परिवर्तन भइसकेको।
त्यसरी नै
युवा मोर्चा के उपाध्यक्ष बाबु थापाज्यू, गोर्खा जनमुक्ति युवा मोर्चा सहसचिव भाइ इमान चामलिङज्यू, त्यसरी नै गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समितिका सचिव भाइ बिगेन मिश्रज्यू, त्यसरी नै गोरुबथान सब डिभिजनका अध्यक्ष भाइ अनुप अनि सचिव लगायत गोर्खा जनमुक्ति युवा मोर्चा कालिम्पोङ जिल्ला समितिका अध्यक्ष अनि सचिव विदु राईज्यू अनि अमीर बस्नेतज्यू, सबैलाई एक मुष्टमा सम्मान गर्दै आजको यो जुन चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चाको केन्द्रीय समितिको 14औं स्थापना दिवस जामुने परिसरमा सम्पन्न हुन गइरहेको छ। सबैलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ। र विशेष गरेर आजको यस कार्यक्रम युवा मोर्चाले हामीले राख्यौँ अनि आजको यस कार्यक्रममा हामीले विभिन्न समष्टिबाट खाली प्रतिनिधिहरूलाई बोलाएर हाम्रो सोच, हाम्रो विचार, अब हामी कस्तो कार्यक्रममा अगाडि जानुपर्छ त्यो विचार राख्नुको निम्ति मात्रै आज हामीले खाली प्रतिनिधिको रूपमा हाम्रो युवाहरूलाई बोलाएको छौँ। र स्पष्ट रूपमा भन्न चाहन्छौँ, क्यामेरामा भिडियोमा हेरेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको युवा मोर्चा सकेछ भनेर नभन्नु। युवा मोर्चाले आफ्नो बृहत शक्ति 13 तारिक डिसेम्बरको दिन पार्टी गोर्खा जनमुक्ति मोर्चाले सम्पन्न गर्ने महाजनसभामा युवा मोर्चाले आफ्नो स्ट्रेन्थ देखाउँछ।
मेरो बाउ कति तर्प्यो होला, तिम्रो बाउ कति तर्प्यो होला, यो युवालाई सोध न, तपाईँको थाहा छ त। 7-8 जना विस्थापितको कुरा नगर न, यहाँ त हजारौँ युवाहरू पलायन हुने स्थिति थियो। भन न, तिमी त हिजो रुनु खोज्दै थियौ, तिमी त्यो गोहीको आँसु नझार भन्नै पर्छ। मलाई यहाँबाट नभन्नु भन्दै थियो, भन्नै पर्छ। मैले खरसाङबाट पनि भनेको, शाहरुख खान जस्तो एक्टिङ नगर, शाहरुख खान जस्तो एक्टिङ नगर। तिमी शाहरुख खान अब मान्दैनौ। कुछ कुछ होता हैमा शाहरुख खान पनि भक्कुरुको हो नि, तर त्यो पिक्चर थियो नि त, पिक्चर थियो, बुझिराख्नुपर्छ। तर हामी त अन्तरात्माबाट रुको छु। गोर्खाल्यान्ड आन्दोलनको लागि 13 वर्ष पुरो भएको छ। हाम्रा युवाहरू कसले फर्काउँछ दाजु? एन्सर लिएर आऊ, तिमीलाई जग्गै जग्गा छ। रोक्नु चाहँदैनौ, रोक्ने भए त खरसाङको जनसभा नै विध्वंस बनाइदिन्छौ। विध्वंसपट्टि छैनौ हामी, बदलाको राजनीति होइन, बदलाउको राजनीति गर्नुपर्छ भनेर महासचिवको सन्देश छ, मान्नै पर्छ युवाले। तर हातमा बाँई त लगाएको छैनौ, बुझ्नुपर्छ। सन्देश राम्रो छ, योगी बिना देशै गर्ने कुरा हालेको छैन, भत्काउने कुरा हालेको छैन, निर्माण गर्ने कुरा हालेको छ र मात्रै चुप्पा लागेर बसेको हौ। नत्र त तिमीसँगै काम गर्ने हामी युवा मोर्चा कार्यकर्ता हौ। दाजु, दाजु भन्नुपर्छ, तिम्रो त्यो दालभुँडे महासचिवलाई नल्याऊ, उसलाई त हेर्नु पनि मान्दिनँ। किनभनेदेखि हामी यहाँ किसिम किसिम हुँदाखेरि त कल दिल्ली जाने त ऊ हो, डुबायो तिमीलाई दाजु, त्यो दालभुँडेले डुबाएको सिधा भन्नुपर्छ। सुरुकै आन्दोलनमा भागेर दिल्ली जानेलाई त भन्नै पर्छ, पर्छ कि पर्दैन? कहाँ छौ तिमी? अहिले आएर तिमी हाम्रो नेताहरूलाई नकराउ भन्नुपर्छ। मलाई त अस्ति पनि भन्नु मन लागेको थियो, कति कति बोल्नु दिँदैन नि त, फेरि भन्नुपर्छ। वक्ता हो, तिमी कराउँदा हुन्छ, हिजोको जस्तो नसम्झ। हिजो के भनेको छौ, के के बाचा गरेको थियौ हामीसँग, त्यो बाचामा त हामी पनि छु। तिमीले गरेको त्यो बाचाहरू अहिले पनि बिर्सिनु सक्दैन। होइन, हिजो पनि माया लाग्दो अनुहार बनायो, कता कता त माया लाग्यो नि, तिमी रुँदा मन भयो नि, तर अलिकति सचेतना पोसेको गर्दा होइन, त्यो पहिलाको जुर जुर बनाउनु हुँदैन, फेरि केसमै फसिन्छ भनेर मन कन्ट्रोल गरे। सिधा कुरो सिधा भन्नुपर्छ। अब एक्टिङमा फसिनु हुँदैन। एक्टिङ फसिँदाखेरि 3 वर्ष 13 वर्ष हामी र 13 जना शहीदहरू बनाइ पठाएका छौँ। गोर्खाल्यान्ड मान्ने चिज होइन, निर्माण गर्ने चिज हो भनेर हाम्रा प्रवक्ता, केन्द्रीय कमिटीका गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता हाम्रा केशव राज पोखरेलले बारम्बार भनिरहनु भएको छ। बुझ्नुपर्छ, सुन्नुपर्छ, हेर्नुहोस् है, सुन्नुपर्छ, नाच्नुपर्छ। अब नाच्ने।